रास्वपाबाट एकजना सन्तोष परियार भन्ने चाहिँ अहिले समानुपातिक सांसद हुन नपाउँदाखेरि ऊ निक्लेको छन् होइन, रास्वपा छोडेको छन्। अरू पनि कोही यस्तो मान्छे छ जो अवसरवादी मात्रै, अवसरको मात्रै ख्याल गर्छ र प्रत्यक्ष चुनाव लड्न सक्दैन भने छोडेर सबै जाऊ भनेर रास्वपाको नेतृत्वले भन्नुपर्छ क्या। अब चाहिँ बेला आयो, किनभने अलअलि अलअलि गर्दै त्यो दगल च्याउने, दुःख दिने, पार्टीलाई क्षति पुर्याउने खालको सोच भएको मान्छेहरूलाई कि चाहिँ बर्खास्त गर्नुपर्छ कि चाहिँ निक्लेर जा भनेर डाइरेक्ट भन्नुपर्छ। हुन त एकजना लामिछाने थरकै एकजना नेता गण्डकी प्रदेश के अरे मतलब बागमती प्रदेशको चाहिँ अध्यक्ष होलान् ऊ, उनले भनिसके, तर अरूले पनि भन्नुपर्छ क्या, अब केन्द्रीय नेताहरूले पनि भन्नुपर्छ। र यस्तो खालको मान्छेहरू जाँदा केही पनि हुँदैन क्या। सन्तोष परियारले उसको बाउ जेलमा परेको हुनु र यसरी नै मुद्दा लगाएको हुनु, लु उसका छरछिमेक मिलेर आरोप लगाएर यसरी नै बाउलाई जेल लगाएको हुनु भने बाउलाई गल्ती देख्थे? लु अहिले एकछिन भावनामा आएर भन्नका लागि देख्छु म देख्थेँ भनेर हुँदैन क्या। साँच्ची रियालिटीमा उसले गल्ती देख्थे। रविलाई कसरी फसाएको छ भने यिनलाई मजाले थाहा छ। तर अब समानुपातिकमा पहिला उठेकाहरूलाई फेरि समानुपातिकमा उठ्न नदिने भन्ने बित्तिकै यी मान्छेले छोडेर गए। अरू पनि छन् यस्ता। यो गणेश कार्की भन्ने मान्छे मलाई एकदमै आलोचनात्मक हिसाबले, एनालिटिक हिसाबले, क्रिटिकल थिङ्किङ वेमा उसले चाहिँ गर्छ भनेर मैले राम्रो मान्थेँ, तर यो मान्छे मागो भँडुवा हो, भँडुवा। यो मान्छेलाई रास्वपाबाट खेद्नुपर्छ, बर्खास्तै गर्नुपर्छ। अस्ति त्यो एउटा टेलिभिजनमा गएर रवि लामिछानेको विरोध गरेर, विरोध गर्न त पाइयो, तर यार जुन थालमा खायो त्यही थालमा आची गर्ने भन्ने जस्तो हुन्छ। यो मान्छेलाई पनि खेद्नुपर्छ, यो मान्छेलाई त बर्खास्तै गर्नुपर्छ पार्टीबाट। यस्तो खालको चरित्रहरूलाई गेट आउट भनेर खेदाउनुपर्छ। र यस्तो मात्रै छैनन् क्या, राजीव खत्री जस्ता मान्छेहरू आउन आँटिरहेछन्, भोजराज थापाहरू जस्ता मान्छे आउन आँटिरहेछन् पार्टीमा। पार्टीको नेतृत्वले खुट्टा कमाउनु पनि हुँदैन, रवि लामिछानेको विकल्प खोज्नु पनि हुँदैन। कुलमानसँग नमिसेर रास्वपाले एकदमै राम्रो गरौँ, किनभने सबैलाई लाग्छ मै खतरा हुन्छु, मै प्रधानमन्त्री हुन्छु भन्ने, तर लास्टमा गएर हेर्दै जाउँ होइन, यो तेह्रथुम ताप्लेजुङको जिल्लाहरूबाट हर्क साम्पाङको पार्टीले जित्नुपर्छ। त्यहाँनिर राई मतवालीको लिम्बूहरूको चाहिँ बाहुल्यता भएको ठाउँमा भट्टराईले जितेर हुँदैन। ताप्लेजुङमा भट्टराईले जित्ने खालि योगेश भट्टराईले किन जित्नु पर्यो हो, जित्नुपर्छ यिनीहरूले। तर यिनीहरूले पनि 6 सिटभन्दा धेर जित्दैनन्, ग्यारेन्टी हुन्छ। रास्वपा हो टप, रास्वपामा सबै आउनुपर्छ।